असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा एक महिनाभित्र यी 5 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा एक महिनाभित्र यी 5 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 5 राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्तै फस्टाउनेछ भने धन मनग्गे आम्दानी गर्दैछन्। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशमा बस्ने व्यक्तिहरूको वैदेशिक जीवन सुखद रहनेछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कीर्ति मिल्दैछ भने कार्यमा सिद्धि प्राप्त हुँदैछ। यी 5 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 5 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरूको एक महिनाभित्र संसारकै धनी हुँदैछन् भने मिथुन राशि भएका व्यापारीहरूको व्यापार व्यवसायमा प्रशस्त रूपमा फस्टाउनेछ भने धन मनग्गे आम्दानी गर्दैछन्। आकस्मिक धनलाभ हुँदैछ भने देश विदेशमा बसिरहनुभएका व्यक्तिहरूको वैदेशिक जीवन सुखद रहनेछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरू 2081 साल असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरू एक महिनाभित्र संसारकै धनी हुँदैछन्। कर्कट राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त रूपमा फस्टाउनेछ भने धन मनग्गे आम्दानी हुँदैछ। आकस्मिक धनलाभ हुँदैछ भने कर्कट राशि भएका व्यक्तिहरू देश विदेशमा बसिरहनु भएको छ भने वैदेशिक जीवन सुखद रहनेछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ भने कार्यमा सिद्धि मिल्दैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरू एक महिनाभित्र संसारकै धनी हुँदैछन् भने कन्या राशि भएका व्यापारीहरूको व्यापार व्यवसाय प्रशस्त फस्टाउनेछ। धन मनग्गे आम्दानी गर्दैछन् भने आकस्मिक धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरू देश विदेशमा बस्नुहुन्छ भने वैदेशिक जीवन सुखदमय रहनेछ भने तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा एक महिनाभित्र तुला राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। तुला राशि भएका व्यक्तिहरू व्यापारी हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसाय प्रशस्तै फस्टाउँदैछ भने धन मनग्गे आम्दानी हुँदैछ। आकस्मिक धन लाभ हुँदैछ भने तपाई तुला राशि भएका व्यक्तिहरू देश विदेशमा बस्नुहुन्छ भने वैदेशिक जीवन सुखदमय रहनेछ। तपाई जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ भने कार्यमा सिद्धि मिल्दैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरू एक महिनाभित्र संसारकै धनी हुँदैछन्।
वृश्चिक राशि भएका व्यक्तिहरू व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसाय प्रशस्तै फस्टाउनेछ भने व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ, आकस्मिक धनलाभ हुँदैछ भने तपाईँ देश विदेश जान चाहनुहुन्छ अथवा देश विदेशमा बसिरहनु भएको छ भने वैदेशिक जीवन सुखदमय रहनेछ भने तपाईँ जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कीर्ति मिल्दैछ, सँगसँगै कार्यमा सिद्धि मिल्दैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल असार 15 गते बुध ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्दै गर्दा एक महिनाभित्र कुन राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।